जीवन विकास सामुदायिक अस्पतालले हैन छोटो समयमै एउटा राम्रो सफलता प्राप्त गर्दै आइरहेको छ, यसको कारण के हुन सक्छ?
मेन हाम्रो पेसेन्टहरूले हामीमाथि विश्वास पनि गर्नुभयो र हाम्रो इन्टेन्सन पनि थियो कि इलाजको नाममा कोही गरिब हुनु भएन।
अस्पतालमा बिरामीहरूको चाप कतिको छ?
हामीले सोचे भन्दा चाहिँ राम्रै भएको छ। एक वर्षभित्र हामीले 16,000भन्दा माथि ओपिडी हेऱ्यौँ, 1000भन्दा माथि आइपिडी केसेसहरू गरिसक्यौँ,
अझै के के कार्यक्रमहरू गर्दैछ यो जीवन विकास अस्पतालले चाहिँ?
वृक्षारोपण गरिरहेछन्, शिविरहरू।
विभिन्न सेवा सुविधाहरू थप्ने योजनाहरू चाहिँ के के छ?
हामीले यही एक महिनाभित्र चाहिँ क्याथ ल्याब चाहिँ स्टार्ट गरिसक्छौँ।
दर्शकवृन्द नमस्कार, ओबी मिडियाको स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता नेउपाने। आज हामी स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य क्षेत्रमा पुर्याइरहेको योगदानको बारेमा कुरा गर्नेछौँ र आजको हाम्रो कार्यक्रमको विशेष गेस्ट हुनुहुन्छ जीवन विकास सामुदायिक अस्पतालका संयोजक तेजस्वी मण्डल। अब भने उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ कि कसरी दिनचर्या व्यतीत गर्दै हुनुहुन्छ?
ठिकै छ, राम्रै छ, राम्रै चलिरहेछ।
यो जीवन विकास सामुदायिक अस्पतालले हैन छोटो समयमै एउटा राम्रो सफलता प्राप्त गर्दै आइरहेको छ, धेरै पहुँच पनि पाइरहेको छ, यसको कारण के हुन सक्छ?
यसको कारण हाम्रो उद्देश्य, हाम्रो इलाजप्रतिको इन्टेन्सन, हाम्रो पेसेन्टको भिजिटरलाई दिइराखेको सुविधा र हाम्रो सक्सेस रेट, यही हो मूल कारण चाहिँ। किन पनि हाम्रो छिट्टै हामी ग्रो गर्न सक्यौँ भन्दाखेरि चाहिँ मेन हाम्रो पेसेन्टहरूले हामीमाथि विश्वास पनि गर्नुभयो र हाम्रो इन्टेन्सन पनि थियो कि इलाजको नाममा कोही गरिब हुनु भएन। त्यो इन्टेन्सनको साथले गर्दा, त्यो इन्टेन्सनले गर्दा पनि हामी छिटै सक्सेस हुन पनि।
अस्पतालमा बिरामीहरूको चाप कतिको छ, कतिको आइरहेको देख्नुहुन्छ?
अस्पतालमा बिरामीहरूको चाप हामीले सोचे भन्दा चाहिँ राम्रै भएको छ। कसरी भन्नुहुन्छ भने अब एक वर्षभित्र हामीले 16,000भन्दा माथि ओपिडी हेऱ्यौँ, 1000भन्दा माथि आइपिडी केसेसहरू गरिसक्यौँ र 600भन्दा बेसी अपरेसनहरू गरिसक्यौँ। त्यसमध्ये 200 त हाम्रो मेजर ओटीहरू नै हो। त्यो मेजर ओटीमा पनि हेर्नुहुन्छ भने हिप रिप्लेसमेन्टहरू जस्तो, न्युरो सर्जरीहरू जस्तो केसेसहरू हामीले पेनक्रियाज फुटेको केसहरू, त्यो विभिन्न केसहरू हामीले गरेर सबै पेसेन्ट हाम्रो सक्सेस पनि छन्। र एउटा के पनि बेन्चमार्क बस्यो भन्दाखेरि हाम्रो ओटीमा आइसकेपछि पेसेन्टले कुनै पनि अनटेबल डेथ अहिलेसम्म रेकर्ड छैन। हाम्रो अपरेसन यत्रो 200भन्दा माथि मेजर सर्जरीहरू गऱ्यौँ, सबै हाई रिस्कमा, कुनै पनि केस अनटेबल डेथ भएको छैन। र हाम्रो डक्टर्स टिम एकदमै राम्रो छ अहिलेको। हाम्रो हस्पिटलको सिस्टम, हाम्रो हस्पिटलको सरसफाइ, हाइजिन सबै अहिलेसम्म चाहिँ हामीले एकदमै बेस्ट मेन्टेन गर्न सकेका छौँ।
जस्तो अस्पताल निर्माण गर्दाखेरि यहाँले राख्नुभएको एउटा उद्देश्य र अहिलेको उपलब्धताबारे यहाँको धारणा के छ, खुसी हुनुहुन्छ?
हजुर, धेरै नै खुसी छौँ। जस्तो अब हामी अस्पताल चाहिँ, हाम्रो अस्पताल बुझ्नलाई चाहिँ तपाईँले 28 वर्ष अगाडि जानुपर्ने हुन्छ। जस्तो 28 वर्ष अगाडि हाम्रो संस्थापक योगेन्द्र मण्डल सरले उहाँले चाहिँ जीवन विकास समाज सुरु गर्नुभयो र स्कुलको जो गाउँघरका बच्चाहरू स्कुल नजाने उहाँहरूलाई फ्रीमा ट्युसनबाट सुरु गर्नुभयो जीवन विकास समाज। अनि त्यसपछि माइक्रो फाइनेन्समा गयौँ र एउटा कहाँ विडम्बना देख्यौँ भन्दाखेरि माइक्रो फाइनेन्समा गइसकेपछि हाम्रो सेवाग्राहीहरू विपन्न साइडबाट आउनुहुन्छ, विपन्न, आर्थिक विपन्नता छन् र उहाँहरूको के हुन्छ भन्दाखेरि उहाँहरूले अब जीवन विकास लघुवित्तले उहाँहरूलाई सेभिङ गर्न सिकाउने अनि ऋण दिने। अब तपाईँ हामी ब्याङ्कमा जान्छौँ, कोल्याट्रल राख्छौँ, ऋण लिन सक्यौँ, तर जोसँग कोल्याट्रल छैन उहाँहरूले त पैसै चलाउनु नपाउने भयो। पैसा चलाउनु नपाएपछि विद्यार्थी छोराछोरी डक्टर नहुने भयो, इन्जिनियर नहुने भयो। अब थाहै छ तपाईँलाई, एउटा डक्टर बन्न पनि 50-60 लाख 1 करोड लाग्छ। अब त्यत्रो पैसा कहाँबाट ल्याउने? अनि हामीलाई सजिलो भयो, हामीसँग कोल्याट्रल छ, तर उहाँहरूसँग त कोल्याट्रल छैन। त्यसले गर्दा पनि जीवन विकास सुरु भयो र त्यसले कहाँ पनि हेल्प गर्यो भन्दाखेरि हाम्रो धेरै सेवाग्राहीहरूले लाखौँ जोगाउन सफल भए। कसैले सिटी किने, कसैले पसल थापे, त्यहाँबाट व्यापार सुरु गरे र लाखौँ रुपियाँ भनौँ न लखपति बनाइदिए।
तर लखपति भइसकेपछि पनि एउटा फ्यामिलीमा 4 देखि 5 जना सदस्य हुन्छन्। कोही एकजना वर्षमा बिरामी परे र आइसियु केस भयो भने उहाँको त 5-6 लाख रुपियाँ बचेको केही पनि रहँदैन, उल्टै ऋणमा जान्छन्। त्यो हामीले फेस गरिसकेपछि चाहिँ होइन, यसरी त पुरै जीवन विकासै फेलियर हुन्छ, हामी हस्पिटल एउटा बनाउनुपर्छ र यस्तो हस्पिटल बनाउनुपर्छ जो फ्यासिलिटीमा पनि वर्ल्ड क्लास होस्, ट्रिटमेन्टमा पनि वर्ल्ड क्लास होस् र रेट पनि प्राइभेटहरूभन्दा सबैभन्दा सस्तो होस्। मूल त हाम्रो यो हस्पिटलै नन प्रफिट हो, प्रफिट हामी बाँड्नै पाउँदैनौँ भनेपछि कसैलाई यहाँबाट पैसा कमाउँछन् र हामी लाभ पाउँछौँ भन्ने कोही कसैलाई पनि छैन। यो नन प्रफिट अर्गनाइजेसन हो। पहिलो कुरा बुझ्नुपर्ने कहाँ छ भन्दाखेरि नन प्रफिट भन्ने बित्तिकै यो सेवाको लागि हो। अनि हामीले हस्पिटल स्थापना गऱ्यौँ। हस्पिटल स्थापनाको हाम्रो मूल के थियो भन्दाखेरि जसको कोही छैन त्यसको जीवन विकास। त्यही सन्देशका साथ हाम्रो डोमा सरदार एउटा पेसेन्ट इलाज नगराइकन बस्नुभएको थियो, उहाँलाई हाम्रै चेयरम्यान सरले आफै ल्याएर फुल ट्रिटमेन्ट उहाँले चेयरम्यान सरले नै गर्नुभयो। अहिले खुट्टा काट्ने अवस्थाको पेसेन्ट थियो, अहिले एकदम ठिक छन्, हिँडिरहेछन्। र हालै पनि एउटा न्युज आएको छ कि हामीसँग इलाज गराउन अब चेन्नईबाट फ्लाइट लिएर बागडोग्रा आएर त्यहाँबाट गाडीमा हाम्रै हस्पिटलमा अपरेसन गराउन आए इन्डियन, हजुर यहाँ आइरहनु भएको छ।
यहाँ आइराख्नु भएको छ।
एउटा पेसेन्ट हिप रिप्लेसमेन्टको दुबईबाट आउनुभयो यहाँ इलाज गर्न, नेपाली नै हुनुहुन्थ्यो, सिरा सप्तरीतिरको, उहाँ दुबईमा काम गरिरहनु भएको थियो।
हजुर।
त्यहीँ कसैले भन्नु होइन जीवन विकास चाहिँ जानु, त्यहाँ राम्रो हुन्छ, सस्तो पनि हुन्छ भनेर उहाँ आउनुभयो र एकदमै खुसी हुनुभयो। जस्तो अब उहाँ 4 वर्षदेखि हिँड्न नसक्ने अहिले हिँडिराख्नु भएको छ, हाम्रै अस्पतालमा अपरेसन हुनुभयो, हिँडिराख्नु भएको छ। र रेटकै कुरा गर्नुहुन्छ भने सिटी स्क्यान हामी 6900मा गर्छौँ।
CT scan.
हजुर, अब रेट अरूमा तपाईँ बुझ्दा हुन्छ, मैले त नाम पनि लिन मिल्दैन।
भनेपछि बिरामीहरूलाई एउटा सहज सुलभ गुणस्तरीय तरिकाले सेवा दिँदै आइरहनु भएको छ।
हजुर,
जस्तो नि अहिले अस्पतालहरू खोल्नको लागि धेरैले चाहिँ एउटा बजार एरियाहरू रोज्नुहुन्छ, अलिकति भिडभाड कहाँ हुन्छ त्यस्तो ठाउँमा चाहिँ अस्पताल खोल्न खोजिराख्नु भएको हुन्छ। यहाँहरूले चाहिँ त्यति ठुलो अस्पताल निर्माण गर्नुभयो, त्यो पनि एउटा भित्र अलिकति गाउँमा, त्यहाँ पनि बिरामीहरू पुगिराख्नु भएको छ। यहाँले अघि पनि भन्नुभयो हामीले चाहिँ सर्वसाधारणको समस्या बुझेर हामीले अस्पताल निर्माण गऱ्यौँ। किन त्यो भित्र गाउँमै रोज्नुभयो अथवा तपाईँहरूलाई सुरुमै लाग्थ्यो कि यहाँ बिरामीहरू आउनुहुन्छ भन्ने कन्फिडेन्स थियो?
होइन, हामीले त्यहाँ किन रोज्यौँ भन्दाखेरि हामी त्यही भेगबाट आएको हो, जीवन विकास त्यही भेगबाट जन्मेको, त्यही भेगबाट आएको हो। र त्यहाँको मान्छेहरूको प्रब्लम, उहाँहरूले फेस गरिरहेको इलाज सम्बन्धीको प्रब्लम हामीलाई धेरै राम्ररी थाहा छ। जस्तो अमय बरियाटीभन्दा हल्का भित्रको गाउँमा हार्ट एट्याक केस भयो भने उहाँ बाटोमै डेथ हुन्छ, अनि बिचमा खोइ त केही सेवा, अनि हामीले त्यहाँ रोज्यौँ। र जहाँसम्म मलाई लाग्छ धेरै राम्रो भइरहेछ। मेन इलाज विश्वासको कुरा हो र हामी विश्वास कमाइरहेछौँ, हामी त्यसमै खुसी छौँ।
अस्पताल पुग्नको लागि पनि कतिजनाले चाहिँ अब अलिकति अप्ठ्यारो छ, बाटोहरू अलिकति अप्ठ्यारो भयो, अलिकति भित्र छ भन्ने खालको गुनासोहरू पनि कतिपयले गर्नुहुन्छ। जस्तो यहाँको धारणा चाहिँ के छ, अब त्यो जुन बाटोहरू छ नि त्यो बन्छ अथवा के लाग्छ हजुरलाई, अलिकति अस्पतालको एरियाहरू अलिकति राम्रो भयो भने सर्वसाधारणलाई पनि सहज हुन्थ्यो भन्ने के हुन्छ?
अब बाटो प्रोसेसको कुरा हो, बाटो बन्ने नै हुन्छ, सरकार पनि नयाँ छन्, बनाइ पनि रहेछन्। अब आधी उता रामचोकसम्म त बन्यो पनि, अब अलिकति कटहरीको भेग बाँकी छ, त्यो पनि बन्ला र स्थानीय सरकारले पनि सहयोग गर्ला। किनभने अब स्वास्थ्य जस्तो चिज बाटो राम्रो चाहिन्छ, किनभने डेलिभरी केसेसहरूमा पनि बाटो राम्रो चाहिन्छ।
हो।
अब सरकारको पनि सपोर्ट चाहिन्छ, बाटो त अब हस्पिटलले बनाउन सक्दैन अहिलेको टाइममा।
यहाँले अघि पनि भन्नुभयो जस्तो हामीले चाहिँ सर्वसाधारणको समस्या बुझेर हामीले अस्पताल निर्माण गऱ्यौँ। अस्पतालले अहिले स्वास्थ्य क्षेत्रमा सहज गुणस्तरीय तरिकाले दिँदै आएको सेवा सुविधाहरू के छ? यहाँहरूको अस्पतालले चाहिँ सर्वसाधारणलाई कस्तो सेवाहरू दिइरहेको छ?
जस्तो हामीले अहिले आइसियु अरू ठाउँमा जानुहुन्छ भने दिनको 30,000 40,000 लाग्ने गर्छ, हाम्रो 12,000मा विथ मेडिसिन भयो, भेन्टिलेटर सहितको 12,000 रुपियाँ पर्छ। तपाईँलाई आइसियु चार्ज मात्रै हेर्नुहुन्छ भने 7,900 रुपियाँ छ, होइन? अरू कुराहरू जस्तो एउटै छानामुनि सिटी एमआरआई नत्र कहाँ सिटी एउटा ठाउँमा गराउने, डक्टर अर्कोलाई देखाउने, ल्याब अर्को ठाउँमा गराउने, बिरामीलाई अप्ठ्यारो हुने कुरा छ।
अनि हामीले एउटै ठाउँमा चाहिँ सिटी, एमआरआई, इभन हामीले अब आँखाको सुविधा पनि सुरु गरेको छौँ। फेको, रेटिना सबै हामी अब जीवन विकासभित्रै गर्छौँ र आइसियु चार्ज हाम्रो एकदम कम छ। र अब डक्टर्सहरू हामीले बेस्ट डक्टर्स ल्याएको छौँ। जस्तो हामीसँग सर्जनमै हेपाटोबिलियरी सर्जन हुनुहुन्छ, पेडियामै पेडियाट्रिक कार्डियोलोजिस्ट हुनुहुन्छ। जस्तो अर्को अस्ति भर्खरै हाम्रो इएनटीको डक्टर उत्सव राज कार्कीले गोल्ड मेडल पाउनुभयो आइओएमबाट, त्यो प्रमाण छँदैछ। अर्को चाहिँ हामीले ठुलो कहाँ सक्सेस हुन पायौँ भन्दाखेरि चेन्नई अपोलोबाट 22 वर्षभन्दा बेसी एक्सपिरियन्स डक्टर अवन कुमारलाई चाहिँ हामीले हाम्रो हस्पिटल ल्याउन सफल भयौँ। र अब उहाँको सेवा हामी नागरिकले अब अपोलो जानु पर्दैन, यहाँ विराटनगरमै अपोलोको डक्टरबाट सेवा पाइन्छ।
विराट हजुर।
उहाँ इन्डियनै नागरिक हो र उहाँको अब 22 वर्षभन्दा बेसी एक्सपिरियन्स, 8000भन्दा बेसी एन्जियोप्लास्टिक गरिसक्नु भएको छ। सो एक्सपिरियन्स्ड हुनुहुन्छ एकदमै, 20,000भन्दा बेसी एन्जियोग्राम गर्नुभएको छ। त्यस्तो डक्टरहरूबाट सेवा जीवन विकासमा अब उपलब्ध छ, त्यसमा पनि हामी खुसी छौँ। आम नागरिकले पनि अब अपोलो गएर अब यहाँ देख्नुहुन्छ अलिक हुने खानेहरूको इन्डिया गएर इलाज गर्ने, अब इन्डियनै डक्टर यहाँ आएपछि इन्डिया जानुपर्ने अवस्था सिर्जना हुँदैन। र इक्विपमेन्ट्सहरू पनि हामीले जापानिज, जस्तो हाम्रो सिटी एमआरआई जापानिज हो, हाम्रो क्याथ ल्याब जापानिज हो होइन, हाम्रो आँखाको सम्पूर्ण ओसिटीहरूदेखि लिएर सम्पूर्ण जापानिज इक्विपमेन्ट्सहरू छ।
यहाँले भन्नुभयो विशेषज्ञ टोलीहरू राखेका छौँ अस्पतालमा होइन। आगामी दिनमा चाहिँ अस्पतालले अझ यो स्वास्थ्य क्षेत्रमा होइन सुधारका लागि अझै विभिन्न सेवा सुविधाहरू थप्ने योजनाहरू चाहिँ के के छ, कस्तो खालको सेवा सुविधाहरू अझै थप्दै हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ सर्वसाधारण अथवा बिरामीहरूलाई चाहिँ सहज हुन्छ?
जस्तो अब हामीले यही एक महिनाभित्र चाहिँ क्याथ ल्याब चाहिँ स्टार्ट गरिसक्छौँ। जस्तो हार्ट रिलेटेड सम्पूर्ण इलाज अब जीवन विकासमै हुन्छ, त्यो मैले भनी पनि हालेँ डक्टर अवनबाट चेन्नईको। त्यसरी नै हामीले आँखाको रेटिना, क्याट्र्याक्ट, फेको सबै अब जीवन विकासमै गर्छौँ। अनि अब हामीले न्युरो सर्जरीहरू जस्तो माइक्रोस्कोपहरू ल्याउने प्लानमा छौँ न्युरो सर्जरीको, त्योहरू पनि अब सुरु हुन्छ यही वर्षभित्र हाम्रो।
आगामी दिनमा अस्पतालले चाहिँ यो स्वास्थ्य क्षेत्र बाहेक जस्तो समुदायसँग जोडिएर स्वास्थ्य क्षेत्रलाई जोडेर गरेका कार्यक्रमहरू के के छन् र अब अझै के के कार्यक्रमहरू गर्दैछ यो जीवन विकास अस्पतालले चाहिँ?
जीवन विकास अस्पतालले वृक्षारोपण गरिरहेछन्। अनि अर्को के गरिरहेछ भन्दाखेरि हामीले शिविरहरू, फ्री हेल्थ चेकअपहरू चाहिँ हामीले विभिन्न ठाउँहरूमा महिनाको 4वटा 5वटा स्वास्थ्य शिविरहरू चाहिँ हामीले फ्रीमा गरिरहेछौँ, जसमा मेडिसिन पनि बाँडिरहेछौँ।
यो चाहिँ विराटनगरमा मात्रै कि अथवा योभन्दा बाहिर पनि गर्दै हुनुहुन्छ?
होइन, हामी नेपालभरि गरिरहेछौँ। जस्तो धनकुटामा गरिरहेछौँ, अहिले चाहिँ यो पूर्व साइडमा गरिरहेछौँ, धनकुटामा गरिरहेछौँ जस्तो, अनि झापामा गरिरहेछौँ, विराटनगरमा गरिरहेछौँ, सुनसरीमा गरिरहेछौँ। यो औषधिसहितको गर्छौँ र हाम्रो कन्सल्टेन्ट डक्टर नै जानुहुन्छ, एमडी नै जानुहुन्छ शिविरमा।
यस जस्तो यो शिविरहरू यहाँले गरिराख्दाखेरि चाहिँ होइन, यहाँहरूको अस्पतालले गरिराख्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रियाहरू कस्तो आइरहेको छ? जस्तो शिविरका लागि जाँदाखेरि त्यहाँ अब बिरामीहरूको चापहरू कस्तो देखिराख्नु भएको छ?
धेरै राम्रो। एउटा शिविरमा हाम्रो डक्टरहरूले 200-500 बिरामी हेर्नुहुन्छ। अब एक दिने शिविरमा झन् पहाडहरूतिर चाहिँ एकदमै अवस्था नाजुक छ बिरामीहरूको। एक त त्यहाँबाट राम्रो अस्पताल आउन पनि समय र टाइममा इलाज पनि नपाउने र सबै सुविधाहरू पनि नपाउने। जस्तो अब सिटी स्क्यानै गराउनु पऱ्यो भने उहाँहरू तल झर्नै पर्छ, त्यो अप्ठ्यारोहरू पनि छ त्यहाँ। हामी चाहिँ शिविरमा लग्दाखेरि चाहिँ भिडियो एक्सरेहरू लिएरै जान्छौँ, युएसजी हामी शिविरमै गर्ने गरेको छौँ।
र सानो काम गर्नको लागि पनि यति धेरै खर्चहरू आवश्यक पर्छ होइन। यहाँले त अस्पताल निर्माण गर्नुभएको छ, त्यो बाहेक पनि धेरै कुराहरू छन्। जस्तो अस्पताल निर्माण गर्दै गर्दाखेरि धेरै खर्चहरू लाग्यो होला, अथवा यहाँले चाहिँ अब बिरामीहरूलाई पनि अलिकति सहज तरिकाले उपचार गरिराख्नु भएको छ, यसले चाहिँ कुनै असर गरेको छैन?
अब राम्रो काम गर्न सुरुमा अलिकति अप्ठ्यारो हुन्छ होइन, हामीले एक वर्ष अप्ठ्यारो फेस गऱ्यौँ नै। हाम्रो जुन मदर कम्पनी छ जीवन विकास समाज, उसले हामीलाई धेरै सहयोग गरिरहेछन्। अनि अब त्यसरी नै हाम्रो के भन्छ ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कले पनि सपोर्ट गरिरहेछन् हामीलाई। अनि यदि बिरामीहरूको पनि चाप बढ्नेको कारणले अलिकति सहज चाहिँ हुँदैछ, तर अझै टाइम लाग्छ, हेल्थमा टाइम लाग्छ।
लगभग हामी अब कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन, जस्तो हाम्रो कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यति भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई चाहिँ कि जीवन विकास तपाईँहरूको लागि खोलिएको हो। जीवन विकास एउटा नन प्रफिट अर्गनाइजेसन हो, समाज सेवाको लागि हो र इलाज लिनुहोला। अब तपाईँहरूकै लागि हामीले अपोलोबाट डक्टर लिएर आयौँ, तपाईँहरूकै लागि हामीले सिटी एमआरआई एकै वर्षभित्र राख्यौँ र जीवन विकासले गर्दै आएको कामहरू सबै पब्लिकसँग रिलेटेड कामहरू हो। हामीले जीवन विकास स्थापना गर्नुकै कारण थियो पोभर्टी फ्री नेपाल, गरिबी रहित नेपाल, त्यही उद्देश्यका साथ पनि यो हस्पिटल बनाइएको हो। र हामी नेपाली नागरिकहरूलाई चाहिँ जीवन विकास सामुदायिक अस्पतालले चाहिँ 10% छुट सम्पूर्ण नेपाली नागरिकलाई, कसैलाई भन्नु पर्दैन, 10% छुट आफै उपलब्ध हुन्छ। एक त हाम्रो रेटै सस्तो छ, त्यसमा पनि नेपाली नागरिकलाई चाहिँ 10% छुट छ।
यो नेपाली नागरिकलाई नै 10% छुट दिनुको कारण चाहिँ?
अब नेपाली, हामी सबै नेपाली भएको कारणले नेपाली नागरिकलाई छुट किन पनि भन्दाखेरि अरू ठाउँमा जाँदाखेरि चाहिँ म्याक्सिमम् फोन सिफारिस गराएर 10% छुट पाइन्छ हैन, म्याक्सिमम् 10% दिन्छन्। फोन सिफारिसै गराउनुपर्छ, एउटा सांसदैले सिफारिस गरे पनि 10% छुट दिन्छन्। त्यो चाहिँ जीवन विकास अस्पतालमा तपाईँले कसैसँग फोन नगराइकन पनि 10% छुट पाउनुहुन्छ।
यो जुनै समय हुन्छ कि अथवा यो सर्टेन टाइममा चाहिँ छुट हुन्छ?
होइन, यो जहिलेको लागि हो। हाम्रो छुट 10% छुट चाहिँ सम्पूर्ण नेपालीलाई अब हस्पिटल रहन्जेल हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much.
हजुर, धन्यवाद।